बालेन नेतृत्वको सरकार गठन भएपछि 100 दिनमा 15,000ले पाए रोजगारी, यस्तो छ रिपोर्ट कार्ड। नेपालको राजनीतिमा सरकार परिवर्तन हुनु र नयाँ मन्त्रीहरू आउनु सामान्य प्रक्रिया भए पनि हरेक नयाँ सरकारले गर्ने 100 दिनको कार्यप्रगतिलाई जनताले विशेष चासोका साथ हेर्ने गर्छन्। वर्तमान सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शनिबार सार्वजनिक गरेको प्रतिवेदनले रोजगारी र सुशासनको क्षेत्रमा केही आशाका किरणहरू देखाएको छ। मन्त्री पोखरेलका अनुसार सरकार गठन भएको 100 दिनभित्रै 15,000 भन्दा बढी नागरिकले न्यूनतम रोजगारी प्राप्त गरेका छन्। यो केवल तथ्याङ्क मात्रै होइन, यसले राज्य संयन्त्र र स्थानीय सरकार बीचको समन्वयले कसरी भुइँ तहका मानिसहरूलाई लाभ पुर्याउन सकिन्छ भन्ने एउटा नमुना पनि पेश गरेको छ। 15,000ले कहाँ पाए रोजगारी, यो मूल प्रश्न हो। सरकारले राष्ट्रिय रोजगार कार्यक्रम मार्फत देशभरका स्थानीय तह मार्फत श्रमिकहरूको छनौट गरेको थियो। मन्त्री पोखरेलका अनुसार कुल 17,000 श्रमिक छनौट भएकोमा 15,000ले प्रत्यक्ष रूपमा रोजगारी पाइसकेका छन्। यी रोजगारीहरू कहाँ र कसरी सिर्जना गरिए? यो कार्यक्रमको मुख्य केन्द्रबिन्दु नेपालका 753वटै स्थानीय तह हुन्। विशेष गरी कर्णाली, सुदूरपश्चिम र मधेस प्रदेशका दुर्गम जिल्लाहरूमा यसको प्रभाव बढी देखिएको छ। रोजगारी पाउनेहरूमा मुख्यतया निम्न वर्गका नागरिकहरू छन्। स्थानीय पूर्वाधार निर्माण, गाउँपालिका र नगरपालिकाहरूले सञ्चालन गरेका साना सिँचाइ आयोजना, गोरेटो बाटो निर्माण, विद्यालयका पर्खाल निर्माण र मर्मत सम्भारमा यी श्रमिकहरू खटाइएको छ। वातावरण संरक्षण, वृक्षारोपण, सार्वजनिक पोखरीहरूको संरक्षण र सरसफाई अभियानमा स्थानीय युवा तथा बेरोजगार सूचीमा सूचीकृत भएका व्यक्तिहरूले काम पाएका छन्। सामुदायिक कार्य, वडा कार्यालयका ससाना कामहरू, मर्मत सम्भार र सामुदायिक भवन निर्माणमा समेत यी 15,000 श्रमिकको जनशक्ति परिचालित गरिएको छ। मन्त्री पोखरेलका अनुसार यो रोजगारी अल्पकालीन भए पनि यसले न्यूनतम 100 दिनको रोजगारीको संवैधानिक हकलाई कार्यान्वयन गर्ने दिशामा ठूलो सहयोग पुर्याएको छ। यसले वैदेशिक रोजगारीमा जान ठिक्क परेका कतिपय युवालाई आफ्नै गाउँमा श्रम गर्ने अवसर जुराएको छ। रोजगारी दिनु मात्र ठूलो कुरा होइन, उक्त रोजगारीलाई मर्यादित र सुरक्षित बनाउनु पनि सरकारको दायित्व हो। मन्त्री पोखरेलले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो 100 दिनमा 1,36,575 जना योगदानकर्ताहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। यो तथ्याङ्कले नेपालको औपचारिक र अनौपचारिक श्रम बजारमा एउटा ठूलो हलचल ल्याएको सङ्केत गर्छ। यस अवधिमा 123वटा नयाँ प्रतिष्ठान, कम्पनी तथा संस्थाहरूले आफ्ना कर्मचारीलाई यो कोषमा सूचीकृत गराएका छन्। यसको अर्थ के हो त? 1,36,000 भन्दा बढी श्रमिकहरू अब बिरामी पर्दा उपचार खर्च पाउने, दुर्घटना हुँदा क्षतिपूर्ति पाउने र अवकाशपछि पेन्सनको सुविधा पाउने सुनिश्चिततामा पुगेका छन्। विशेष गरी निजी क्षेत्रको विद्यालय, होटल र साना उद्योगहरूलाई कोषमा ल्याउन मन्त्रालयले गरेको ताकेताले यो सफलता मिलेको देखिएको छ। शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेका पोखरेलले रोजगारीको कुरा मात्रै गरेनन्, उनले शिक्षा क्षेत्रमा व्याप्त व्यथितिमाथि पनि कडा प्रहार गरेका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवी जस्तो गरिमामय संस्थामा अध्ययन बिदा लिएर विदेश जाने र उतै हराउने वा समयमा नफर्किने प्राध्यापकहरूको लामै सूची थियो। मन्त्री पोखरेलले करिब 400 प्राध्यापकहरूबाट 13 करोड 23 लाख रुपैयाँ राजस्व फिर्ता गराएको दावी गरे। यो नेपालको शैक्षिक इतिहासमा एक साहसिक कदम मानिएको छ। कसरी सम्भव भयो त यो? त्रिवीको नियमअनुसार अध्ययन बिदामा जाने प्राध्यापकहरूले अध्ययन सकिएपछि निश्चित समय विश्वविद्यालयमा सेवा गर्नुपर्छ। तर धेरैले बिदाको तलब बुझ्ने तर विदेशमै पलायन हुने प्रवृत्ति देखाएका थिए। मन्त्रालयको कडाइका साथ यो कार्यक्रम अगाडि बढाएपछि ती प्राध्यापकहरूले लिएको सेवा सुविधा र जरिवाना बापतको रकम राज्यको ढुकुटीमा फिर्ता आएको छ। यसले विश्वविद्यालयमा रिक्त रहेका दरबन्दीहरूमा नयाँ र योग्य युवाहरूलाई अवसर दिने बाटो पनि खोलेको छ। मन्त्री पोखरेलले आफ्नो 100 दिनको उपलब्धिमा खेलकुद क्षेत्रलाई पनि समेटेका छन्। उनले केवल खेल खेल्ने मात्र नभई खेलकुदलाई उद्योगको रूपमा विकास गरेर हजारौं युवालाई प्रशिक्षक, खेल व्यवस्थापक र निर्माण कार्यमा जोड्ने योजना अघि सारेका छन्। राष्ट्रिय रोजगार कार्यक्रम अन्तर्गत खटिएका 17,000 मध्ये केही जनशक्तिलाई स्थानीय स्तरमा खेल मैदान निर्माण र मर्मतमा समेत लगाइएको बुझिएको छ। मन्त्रीले प्रस्तुत गरेको तथ्याङ्कहरू उत्साहजनक देखिए पनि नेपालको बेरोजगारी समस्याको आकार हेर्दा यो समुद्रमा एक थोपा पानी जस्तै हो। नेपालबाट दैनिक 2000देखि 2500 युवाहरू वैदेशिक रोजगारीका लागि मलेसिया र खाडी मुलुक उडिरहेका छन्। मुख्य चुनौतीहरू: एक, रोजगारीको निरन्तरता हो। 15,000ले पाएको न्यूनतम रोजगारी 100 दिनका लागि मात्रै हो। त्यसपछि उनीहरू के गर्छन्? यसलाई दिगो बनाउनु सरकारको ठूलो चुनौती हो। 2, सिप र दक्षता। राष्ट्रिय रोजगार कार्यक्रममा संलग्न श्रमिकहरू प्राय अदक्ष छन्। उनीहरूलाई दक्ष बनाएर उत्पादनमूलक क्षेत्रमा लगाउन आवश्यक छ। 3, निजी क्षेत्रको विश्वास। सामाजिक सुरक्षा कोषमा अझै पनि धेरै ठूलो व्यावसायिक घरानाहरू आबद्ध हुन हिचकिचाइरहेका छन्। उनीहरूलाई विश्वासमा लिनु मन्त्री पोखरेलको आगामी कार्यभार हुनेछ। मन्त्री सस्मित पोखरेलले सार्वजनिक गरेको 100 दिनको प्रगति विवरणले दुईवटा कुरा स्पष्ट पारेको छ। पहिलो, सरकारले भुइँतहका बेरोजगारलाई सम्बोधन गर्न खोज्दैछ। दोस्रो, राज्यकोषको दुरुपयोग गर्नेहरूलाई कानुनको कटघरामा ल्याउन सुरु गरिसकेको छ। 15,000लाई रोजगारी र 13 करोडको राजस्व असुली सानो अङ्क देखिएला, तर यसले काम गर्नेले सुविधा पाउँछ र ठग्नेले दण्ड पाउँछ भन्ने सन्देश दिएको छ। यदि यो गतिलाई आगामी दिनमा पनि निरन्तरता दिने हो र वार्षिक रूपमा लाखौँ युवालाई समेट्ने गरी राष्ट्रिय रोजगार कार्यक्रमलाई विस्तार गर्ने हो भने नेपाली युवाहरूले पासपोर्ट बोकेर मेन पावर धाउनुपर्ने बाध्यता बिस्तारै कम हुँदै जानेछ। सरकारको अबको लक्ष्य केवल न्यूनतम रोजगारी मात्र नभई सम्मानजनक र उत्पादनशील रोजगारी हुनुपर्छ। मन्त्री पोखरेलको यो 100 दिनको ट्रेलरले जनतामा केही आशा जगाएको छ। अब पूर्ण फिल्म कस्तो हुन्छ त्यो हेर्न बाँकी नै छ।